नेपाल पिछडा वर्ग महासङ्घ नेपालको नेतृत्वमा वादी समुदाय उत्थान विकास समिति, दलित उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति र पिछडा वर्ग उत्थान विकास समितिमा पदाधिकारी त नियुक्ति गरियोस् र यी समितिहरूलाई क्रियाशील बनाइयोस् भनेर वादी समुदायका, पिछडा वर्गका र दलित समुदायका व्यक्तिहरू माइतीघर मण्डलामा धरना बसेको आज 164 दिन भएको छ। उहाँहरूले विभिन्न समयमा विभिन्न दिनहरूमा फरक फरक किसिमले आन्दोलन गर्दै आउनुभएको छ। आज हातमा कालो पट्टी बाँधेर सरकारलाई विरोध जनाउनु भएको छ। सरकारसँग उहाँहरूको माग छ। उहाँहरूका 5 बुँदे मागहरू छन्। ती मागहरूमध्येमा सब महत्त्वपूर्ण माग भनेको तीनवटै विकास समितिमा पदाधिकारी नियुक्ति गरियोस् भन्ने हो र यी तीनवटै समितिकामा कार्यरत कर्मचारीहरूको रोजगारी सुनिश्चितता गरियोस् भन्ने हो र विभिन्न समयमा वादी समुदायसँग, दलित समुदायसँग र पिछडा वर्गसँग राज्य पक्षबाट भएका विभिन्न सम्झौताहरू कार्यान्वयन गरियोस् भन्ने उहाँहरूको माग हो। आज 164 दिन पुग्दा पनि नेपाल सरकारले समय समयमा वार्तामा बोलाए पनि तार्किक रूपले निष्कर्ष निकाल्ने गरेर सम्झौता नगरेको देखिन्छ र उहाँहरू लिखित रूपमा सम्झौता नगर्दासम्म आन्दोलन स्थगित गर्ने सोचमा हुनुहुन्न।